आज हामीले डाइरेक्ट बाँझोमा छरेको भटमास खेती हेर्नको लागि गइरहेका छौँ। पुरा भिडियो हेरेर सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ र तपाईहरुले पनि यसरी नै बाँझोमा डाइरेक्ट भटमास खेती गर्न सक्नुहुन्छ। दाइ भट्ट कस्तो मान्नुभयो? जाम हिँड्नु एकछिन यता हेर्नु।
भट्ट त असाध्यै राम्रो छ भाइ। म एक डेढ महिना अगाडि आउँदाखेरि भट्ट के होला,
हजुरले योभन्दा अगाडि त तपाईँले बल्ल अलिअलि उम्रेको लगाएको मात्रै देख्नुभएको थियो होइन?
एक डेढ महिना अगाडि आउँदाखेरि भट्ट के होला
हुन त लगभग कोसालाई भित्र अलिअलि गेडो पनि हाल्न लागिसकेछ।
भनी सोचेको थिएँ मैले, तर भट्ट त यति राम्रो भएछ कि होइन, ठिक्क एकदमै बोटको एकअर्काको दूरी पनि राम्रो, चारैतिर पुरै झप्केर फल्ने भयो क्या।
हो त नि, यो त ठिक छ, यो त ढलेको नि छैन, धेरै ठुलो नि भएन। मास पनि हेर्नु न कोही ठाउँमा कति राम्रो भएको होइन, मास पनि पर्दैछ।
एकदम राम्रो छ मास पनि,
भट्ट अब अलि त जाऊँ न भित्र छ यसो समग्रमा अब हजुरको नि हेर्नु पऱ्यो।
भट्ट राम्रो भएछ भट्ट।
सबभन्दा राम्रो भट्ट त अहिले हजुरको हुन्छ, किन मल पनि हामीले मिलाइए, मल पनि चाहिन्छ कि।
के गर्छ खै,
तर यो भट्टले चाहिँ घाटा पार्दैन है,
यति राम्रो, यति राम्रो होला र हाम्रो
योभन्दा राम्रो हुन्छ नि त हजुरको।
हो र।
किन भन्नु न, हजुरकोमा मल छ कि यसमा छैन कि भएर।
हेर त भट्ट, भट्ट बाक्लो छर्नु हुने रहेछ, हेर भट्ट बाक्लो छर्नु हुने रहेछ, पातलो भएपछि चारैतिर पुरै कोसा हाल्ने चाहिँ होइन।
बाक्लो भट्ट हुँदैन, चारैतिर हो। उतातिर नि आउँदैछ कि यसो हो, त्यहाँसम्म त जानुपर्छ, पारीसम्म जाऊँ त। र हामी भट्ट खेती अनुसन्धान गर्दैछौँ, हेर्दैछौँ। अब यो कोसा फुल खेलेर कोसा हाल्ने समयको भट्ट हो। लगभग यसमा त हिँड्न पनि नमिल्ने जस्तो छ होइन दाइ। तर यो भट्ट हामीले डोबेको, तर यो गरामा हेर्नुभयो भने पुरै पानी तालिएर छरेको र डोबेको भट्ट हो। सुरुको दिन मैले यसमा डोबेको थिएँ, सबै भट्ट पानीले कुहाइदियो र पानी कुहियो, त्यहाँ मूल छ नि ठुलो, कुहियो।
पानी त कसले हाल्नु त पानी फेरि? ए
त्यसपछि हजुरको यसमा डोबेको भट्ट हो, यसमा पानी तालिएको थिएन,
यो 3-4 तानमा राम्रो भयो,
सँगै रोपेको भट्ट हो होइन। माथिसम्म यो त सबै डोबेको दाइ, यो पाटै डोबेको हो।
सबै डोबेको भट्ट हो। यो भट्ट डोबेकै राम्रो हुने क्या।
ती छरेका हुन्थ्यो होइन, छरेको पनि राम्रो हुन्छ क्या, उम्रिनु पऱ्यो क्या, छरेर केही फरक पर्दैन, छरेको पनि राम्रो हुन्छ। यिनीहरू छरेका हुन् तलका, छ र उतापट्टि कतिको त्यो गएर बाक्लो भरियो भने त्यहाँ त पुनै पर्छ एकचोटि त।
अब उता फेरि उता नजाऊँ, पानी पानी छ उता पुरै, पानी पानी छ उता पुरै। त्यो ठुलो गरा
त्यो त पुनै पर्छ, त्यो त नहेरी हुन्न।
होइन, राम्रो फलेको छ अरे।
भट्ट
यो सुरुवातमा कता कति थियो नि त, अहिले पुरै गह्रो तल केही पनि नदेख्ने भएछ, पुरै झार त बाहिर निस्किने यसले उपाय नै छैन
झार, झार त यसले चाहिँ हुँदैन, पातलो बठामा त यसरी आइहाल्छ।
होइन।
त्यही भएर मैले पुर्नारीमा बाक्लो हो क्या, यसरी पातलो बठामा झार छ नि त। तर पानी त मजाले तालिएछ कि, यस्तो फेरि भट्ट कुन सक्छन्
कुद्दैन अब त, कहाँ कुद्छ अब, कुद्दैन।
होइन, पछि यो झाल यहाँ कुच्चियो भने कुनी हो कि। ल हिँड्ने नमिल्ने भएछ क्या दाइ,
अनि हिँड्न हुँदैन भाइ यस्ता बिचा यार,
यता आएर निस्कम्ला, आउनु त,
बिग्रिन्छ क्या, बिग्रिन्छ भट्ट बिग्रिन्छ भाइ।
आउनु यता। अब जसरी नि यहाँ निस्किन परेन। यो गह्रो हेर्नुपर्छ क्या, यो गह्रो यता छ, यो गह्रोको अध्ययन गर्नुपर्छ क्या यहाँ। यसमा राम्रो पातालो छ यो गह्रोमा, सबै छरेको। यो गह्रो अब पनि हामीले हल्का डोबेकै हो यसमा पनि, तर कोही कोही छरेको पनि हो क्या। यी सबै अरू छरेका हुन्, यिनीहरू चाहिँ सबै छरेका हुन्।
यतापट्टि छरेका पनि मास पनि राम्रो भएछ यार, यतापट्टि भट्ट ठिकै भएछ, यतिको भट्ट।
हजुर, यिनीहरू यो डोबेको हो, अरू पुरै छरेको हो। यो गह्रो चाहिँ डोबेको हो क्या, हल्का हल्का डोबेको, कोही ठाउँमा उम्रो।
हेर त ठुला गरा, ठुला गरा, ठुला गरा,
तर यो घाँस अझै मरेन क्या दाइ, त्यति बेला घाँस मरिदियो अब यो हुन्थ्यो। त्यति बेला घाँस मर्न अलि सकेन, तर नमरे पनि फेरि घाइते भएको ठाउँमा चाहिँ आयो। ल हेर्नु यो भट्ट, कोही कोही ठाउँमा त पछि मैले अल्छी गरेँ कि मास ल्याएर छरिदिनु पर्ने रहेछ। मास किनभने यस्तोमा झाँगिन सजिलो हुन्छ नि त। हेर्नु त तल्ला गरा भट्ट,
ठुला गरा त अचम्म भएछ।
अब यसलाई चाहिँ तर लाउनु पर्छ क्या। अब हजुरको
यसलाई अब तिम्रो खेताला निकै लाग्छ नि यो निकाल्न पनि,
पर्छ पर्छ त खेताला लाग्छ नि, अब त्यसलाई
खेताला लगाउनु पऱ्यो, बोक्नु पऱ्यो, उहाँलाई ठटाउनु पऱ्यो, सुकाउनु पऱ्यो होइन, निफन्नु पऱ्यो।
हटाउनु पर्यो, गाह्रो छ, गाह्रो छ। भट्ट त कोसा त राम्रो हालेको क्या,
कस्तो राम्रो हालेको त नि।
कोसा त राम्रो छ। यस्तो घाँसमा बाँझोमा पनि राम्रै छ नि त कोसा त है। अझ यो पुरै त्यो दिन पानी आइदिनाले झार मर्न पुरै पाएन कि यो खेतमा।
यो डोबेको यहाँ पनि
यो यसमा डोबेको हो, पानी तालिएर कोही कुहियो, तर यो पातालो भएको लास्टै फाइदा हो फेरि। किन भन्नु न, झम झम फल्छ कि।
चारैतिर झपक्क फल्ने कि
चपक्क फल्छ कि त्यसले गर्दाखेरि पातलो भएर झ्याप्प फल्छ।
ल हामी यता यता डिलिया धरमै
त्यो गरो त्यो गरो, ती मास्कहरू पनि छन्। मास त भएन होला दाइ, यतातिर मास कस्तो भयो एकचोटि हेरौँ न त्यो दुईवटा दाजुभाइले।
मास पनि हुन्छ अलिअलि त।
मासले अलि धोका दियो कि जस्तो लाग्छ कि मलाई। हो यसमा नि अलिअलि मासी यतापट्टि यहाँ मास हो, यसले भने मल भयो ठाउँमा ऊ भयो ठाउँमा मास यस्तो झपक्क भयो है होइन। हो यस्तै मास चारैतिर गराभरि हुनुपर्ने हो कि के कारणले यो मास अलि झ्याप्पा आयो कोही कोही हो।
माटो होलो ठाउँ आएको नि पलाएन क्या।
अलि हाम्रो के भइदियो भने यो झारलाई दुईचोटि मार्नु पर्ने रहेछ क्या। यसरी लगाएको छ अलिकति यो आलुपातले खायो क्या दाइ, आलुपाते मर्दो रहेछ कि जति गरे पनि। मासको चाहिँ अलि सफल भइएन है। त्यो माथिल्लो गरामा फेरि अलिअलि कोही ठाउँमा राम्रो पनि छ। भट्ट चाहिँ यत्तिको भएपछि लगानी डुब्दैन के। भट्ट त भएको,
लगानी डुब्ने नि फाइदा भएर जान्छ कि, डबल फाइदा हुन्छ।
भट्ट त उतापट्टि त्यो पाटोमा राम्रो छ, समग्रमा हेर यो पाटो पनि राम्रै निस्क्यो कि, थोरै मात्रै अलिकति भएन होइन।
लगानीको लगानी जति त्यति फाइदा हुन्छ। यो पनि यसको
त्यही हो। आज हामी मास भट्टा हेर्दैछौँ। अब यो लगभग लगभग कोसा हालिसकेपछिको भदौको अब यो अन्तिम होइन त, आज त असोज हो कि असोज लाग्यो, असोज लागिसकेको छ।
असोज लाग्न थाल्यो अब, भदौको अन्तिम हो। भोलि बसन्ती पर्सि सङ्क्रान्ति।
त्यसमा हामीले हेर्दैछौँ। मास यही हो कि दाइ,
मास त ठिकै ठिकै छ भाइ,
मास त्यति हुँदो रहेछ कि यस्तो खरमा नि छ होइन, तर मास त्यति हुँदो रहेछ।
व्यापार बेला बिचरा।
ल अब अहिले हामीले भट्टा हेऱ्यौँ होइन त, यताको समग्रमा राम्रै लाग्यो होइन हजुरलाई?
राम्रो राम्रो भट्ट राम्रो छ, राम्रो छ भट्ट।
राम्रो छ
भट्ट फाइदै भएर जान्छ भाइ।
हो।
त्यो गरा भट्ट यो गरा के होला भनेको मैले सुरुमा, अहिले पुरै ढाकेछ कि ड्याममै।
अब यो गरामा होइन, यो गरामा नि हेर्न पर्यो। हजुरको भन्दा एक दुई दिन पछि हो, अघि हो, अघि हो कि पछि हो है, एक दिन एक दुई दिन पछि हो। राम्रो छ नि होइन?
राम्रो छ।
यहाँदेखि त डोब्नै मिल्ने थिएन के, त्यत्तिकै छरिदिएको पनि के, बुझ्नुभयो? झार त मार्न पऱ्यो, अब यति छोडेर त भएन।
भएन।
त्यही पनि अब गए जाला खाए खाला अब वन कुखुराले भन्दा त्यही पनि यस्तो ठाउँमा नि छरिदिएको पनि मैले। एकदम हो दाइ। ल हेर्नुहोस् भट्टा होइन, भोरिएछ होइन दाइ?
एकदम राम्रो छ यार, भरिछ भरिछ।
भोरिएछ भट्टा,
यो यसमा डोबेको होइन,
यो डोबेको दाइ, सबै डोबेको हो। बरु यस्तै सानो सानो भयो भने झुत्तै फल्छ कि।
यसमा फल्छ भने झुटो फल्छ भने झुपुक्क झुपुक्क फल्छ क्या। अब गह्रौँ हुन्छ यो,
यो त झाल ठुलो भएन नि त होइन,
ठुलो जाल भयो नि तर फल्ने भयो राम्रै।
भित्र चाहिँ झपक्कै हुने भयो कि, जति रोपेको हो त्यो रोपेको अनुसार आउने भयो, भरिन्छ यो।
भरिन्छ।
थम्सरको भट्ट भयो नि, यताको राम्रो भयो, यता उहाँको युरिया पऱ्यो के, युरिया बढी भएपछि पात डढ्छ कि दाइ। यहाँबाट कुलको मन्दिर राम्रो देखिन्छ कि रे। अब हामी हजुरको भट्ट हेर्न जाँदैछौँ। यहाँबाट देखियो भट्ट, नजिक गएर पनि त्यहाँ तपाईँको त्यो कुलाइनको मन्दिरमा भएको भट्ट हेरिन्छ कस्तो भयो यसमा। दाइ टाढाबाट हेर्दा कस्तो देखियो?
राम्रो देखिएछ, टम्म गरा भरिसक्यो अरे।
सबभन्दा राम्रो यही गरा हुनुपर्छ कि दाइ, मल अनुसार सबै कुरो पुरा आएअनुसार।
खै
मल पुगेको त अर्कै फल्छ है दाइ, फेरि जातले नि फरक त पार्छ, तर झाल राम्रो हुने गेडा हाल्ने चाहिँ मलकै कारणले हो कि। ल हामी अब एकदम नजिक आइसकेका छौँ भट्ट खेतीको। ल हामीले हेर्दैछौँ। अलिअलि आएर बिचमा त गोड्नु भएन होइन, छोडिदिनु भयो होइन हल्का चाहिँ।
कुनै झार पलाएको पलाउनलाई
बिचमा एकचोटि चाहिँ आएर सरसर अलिअलि गोडिदिनु पर्ने हो क्या खेतीलाई, तर पनि ठिकै छ। फुल खेलिसक्यो, त्यो बतेल हालिसकेको छ, कसो त राम्रो हाल्छ।
कोसा लगाइसक्यो ती, कोसाएर कति राम्रो कोसा लाग्छ।
ल अब तपाईँको ठिक्क छ क्या यो, धेरै बाक्लो पनि छैन, धेरै बाक्लो नभएपछि यस्तो हावा खेल्छ र चारैतिरबाट फल्छ।
ए यतापट्टि नि भएछ अलिअलि
यता पनि दुई चारवटा झाल त भयो नि त राम्रै।
है।
कोसा त हालिसक्यो क्या, अब कोसा हाल्यो।
यो अलिक पछि पछि रोपेको नि तँलाई।
राम्रोसित हेर्नुपर्छ दाइ, यसो राम्रोसित यसलाई अध्ययन गर्नुपर्छ। भट्ट टक्क कस्तो मान्नुभयो त्यो धान र यो भट्टमा केही फरक छ? यो धान र यो भट्टमा
भट्ट नगदी बाली नि भाइ, नगदी बाली हो, भट्टको मूल्य नै अर्को छ।
धान जोत खन हली बाउसे खेताली बिउ राखेर सबै कुरा गरेको हो होइन, यसमा त्यो गरेको होइन नि त मास हजुरकोमा। ओहो दाइ हजुरको त मास त सोचे जस्तै भएछ दाइ, होइन त मास?
मास ठिक भएछ, ठिक भएछ मास।
मास एक दुई पासी त आउँछ, मास आउँछ। यसो यता अगाडि छिरौँ त, हिँड्नुहोस् त हजुरको खेतमा, दाइ आफै हिँड्नुपर्छ क्या, यो पछि सम्झना पनि हुन्छ हजुरलाई। यसो गहिरो अध्ययन गर्नुहोस् है नजिकबाट भट्टलाई, यसरी नजिकबाट पनि अध्ययन गर्नुपर्छ क्या, यसरी हेरेर के छ त भट्टको स्थिति, कोसा हालिछ कि हाले छैन होइन।
यहाँ पनि थोरै पातलो, यहाँ थोरै पातलो भएछ।
यस्तो एकदम ठिक हो नि दाइ, यसमा बढी उत्पादन हुन्छ कि, नआत्तिनुहोस्।
कोसा राम्रो हालेको छ।
चारतिर हावा खेल्छ, घाम खेल्छ, कोसा हाल्छ। यस्तो बढी बाक्लो भयो भने पनि हुन्न क्या फेरि, बुझ्नुभयो? हाम्रो बारीमा कस्तो भएको थियो त्यस्तो भएर नि हुन्न कि। हेर्नुहोस् है, अब यहाँबाट उता जान नमिले बरु नजाम्ला, किन जानु पऱ्यो होइन, तर यहाँबाट उता त छिर्नै नमिल्ने भएको छ दाइ। दर्शक साथीहरू, यो हामीले डाइरेक्ट बाँझोमा झार मात्रै मारेर लगाएको खेती। अब बिस्तारै यो दुबो चाहिँ मर्दै गइसक्यो होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ जुन यहाँको दुबो छ, यो दुबो चाहिँ मर्दै गइसक्यो। त्यही दुबो कुहिएर यसरी मल लिन्छ। यसलाई हामीले अलिअलि चाहिँ डिएपी पोटासहरू पनि प्रयोग गरेका थियौँ, हल्का युरियाहरू पनि जमिनलाई रेडी बनाउनको लागि, किनकि धेरै थमारिएको बारी हो यो, एकदम मल पुगेको है यो। अरू ठाउँमा हाम्रो मल नपुगेको हो, यो चाहिँ पुरै मल पुगेको खेत हो।
अब यहाँ
र मैले दाइलाई के भनेको थिएँ भने सबैभन्दा राम्रो भट्टाको गेडा चाहिँ यसले हाल्छ भनेको थिएँ। मैले अरू ठाउँमा मल हाल्न सकिनँ। अब दाइले चाहिँ अब धेरै मल हाल्दाखेरि बढी खर्च पनि आउने। अब उहाँको यसरी हेर्नुभयो भने भट्ट यी लगभग तपाईँको अत्याधिक छ कि, अब यो चाहिँ कति सकै छ कि
त कति बेला हालेछ, फुल खेल्दैछ,
हेर्नु त, भट्ट देखाउनु त एकचोटि हातले यस्तो पन्साएर म खिच्छु, दर्शक साथीहरूलाई देखाउनु पऱ्यो नि त राम्रोसँग। ल कस्तो लाग्छ यसरी भट्ट कोसा हाल्दा?
कोसा राम्रो हालेछ, फुल खेल्दैछ, फेरि अरू कोसा हाल्दैछ नि त फेरि।
अरू पनि फुल खेल्दैछ है दाइ?
फुल खेल्दै पनि छ, कोसा हाल्दै पनि छ, फेरि कोसा हाल्छ, माथि फुल खेल्दैछ होइन।
अँ फुल खेल्दैछ, त्यहाँ उता जान नि
लगभग लगभग हाम्रो ढाडसम्म आएछ क्या झाल।
अँ आइसकेछ। अब अझै बढ्छ त यो त,
अझ अलिकति बढ्छ यो।
यो अझै बढ्छ, यो त अझ ढाडन्दा नि माथि आइसकेछ, पानी भएर
ए यहाँ त ढलेछ है।
ढल्न खास ढलेको नराम्रो हो है, त्यो अलिक बाक्लो भइसक्यो, बाक्लो भएपछि अलिक गाह्रो हुन्छ कि, बहुत त नजानुहोस्।
पह पह यो भट्टी यतापट्टि मास छ फेरि, अलि यहाँ पुरै मास छ।
मास छ, राम्रो छ।
अब जाने यता
उता उताएर निस्कने कि यतै मोटरबाट निस्केर जाने, कताबाट जाने?
जाने, यहाँ मिल्छ जाने। जान त उता जाने कि अब त यता जाने अब त
उता निस्कौँ पारी मनियाम।
हुन्छ। आउन अब यहाँ बिचबिचमा टेकेर आउनु, के फरक पर्दैन।
ए ल अलग्ग टेक्नु पऱ्यो कहाँ यहाँ फेरि लगाएको खेती कति माया हुन्छ हेर्नु त खेती।
हेर त यहाँ झाल ल हेर झाङ यहाँदेखि मजा अचम्म अलि बाक्लो थियो तर के फरक पर्दैन।
यो अलि बाक्लो थियो के अरे, केही हुन्न, ठिक छ, पछि यो हुन्छ खेतको हो। हेर्नु त मल पर्याप्त मात्रामा छ।
ए मासका झ्याङ पनि किसिम पर्दैन। आलि यहाँ पुरै
खोइ
पुरै आलि यहाँ पुरै मासको झ्याङ छन् अरे।
अब एकचोटि बिरुवा हो त्यहाँ पुगेर नि आउनु पऱ्यो। हजुर त्यहीँ बसेँ, बरु म मात्रै पनि जान्छु। ल हेरियो हामीले भट्ट समग्रमा एक दुईवटा फोटो पनि हानौँ, अनि त्यसपछि अहिलेको आजको एपिसोडलाई अन्त गरौँला। आज हामी बाँझोमा भएको भट्ट खेती यो खेतमा र त्यो खेतमा पल्लो खेतमा भएको हेर्न आएका थियौँ। हाम्रो डाँडाको पिपल र यसरी घाँस काट्ने चाहिँ नि कृषकहरू यसरी बिसाउनुहुन्छ, बस्नुहुन्छ होइन। यो एकदमै चाहिँ ठुलो इतिहास लिएको छ कि यसले धेरै पुस्ताहरू यसमा बिते। यो रुख अझै पनि छ। यहाँबाट कति मधेस जानुभयो, कति कहाँ कहाँ पुग्नुभयो, तर यो रुख छ। यहाँ चाहिँ घाँस काट्न आउने, घाँस काटेर ल्याइसकेपछि थकै लाग्छ, त्यसपछि त्यहाँ बिसाउनुहुन्छ, त्यसपछि उहाँहरू आफ्नो घर जानुहुन्छ।